नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। त्रिशुली नदीमा प्रदूषण रोक्न सरकारवालाहरू प्रतिबद्ध, स्थानीय सरकारले नदी संरक्षण ऐन ल्याउनु पर्ने नागरिक समाजको भनाई। दिनानुदिन सडक दुर्घटना बढ्दो, दुर्घटना न्यूनीकरणका लागि चालक र सवारी व्यवसायी सचेत हुन आवश्यक रहेको सरकारवालाहरूको भनाई। र बञ्चरे डाँडा ल्यान्डफिल साइट निर्माणमा मन्त्रीको चासो।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। मानवीय एवं प्राकृतिक कारणले नेपालका जल तथा नदी सम्पदा जोखिममा पर्न थालेपछि नदीको संरक्षणका लागि सक्रिय सरकारवालाहरूले चासो व्यक्त गर्न थालेका छन्। दिगो विकासको लक्ष्य अनुरूप 2030 सम्म नेपालले सबै नागरिकहरूका लागि स्वच्छ खानेपानी तथा सरसफाई सुविधामा पहुँच पुर्याउने लक्ष्य राखेको छ। त्यसै अनुसारको कार्यक्रम सञ्चालन गर्दै आएको युएन हेबिट्याटले नुवाकोट र रसुवामा बग्ने त्रिशुली नदीलाई पिउन योग्य पानी बनाउनका लागि नदी सफाई अभियान कार्यक्रम सञ्चालन सुरु गरेको हो। धार्मिक दृष्टिकोण र जलयात्राको पहिलो गन्तव्य मानिएको त्रिशुली नदी केही वर्ष यता निकै प्रदूषित र अतिक्रमणको मारमा पर्दै जान थालेपछि संरक्षणको आवाज उठ्न थालेको छ। नदी छेउमा बढ्दै गएको अव्यवस्थित बस्ती, अवैध खानी तथा बालुवा प्रशोधित उद्योगका कारण नदीमा प्रदूषण बढेको हो। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले पछिल्लो समय सबै क्षेत्रबाट नदी माथिको आक्रमण बढ्दो रहेको बताए। नदी आसपासमा रहेका बस्तीदेखि व्यवसायीहरूले नदीमाथिको आक्रमणलाई रोक्न स्थानीय सरकार प्रतिबद्ध हुनुपर्ने बताए।
हामीले देख्ने चाहिँ त्रिशुली पुल वरिपरिदेखि लिएर बजारको तलतिरदेखि लिएर यो माथि रामघाट, त्यो सबै चाहिँ अब हामी हाम्रो नेपाली सेना, नेपाल जनपद प्रहरी, सशस्त्र प्रहरी र हाम्रो चाहिँ भनौँ न अब इनिसिएसनमा विभिन्न दिवसहरू आउनुपर्छ। हामीलाई हेर्नुहोस् है, खोला सफा गर्नलाई, बाटो सफा सरसफाइ गर्नलाई हामीलाई दिवस आउनुपर्ने अथवा कुनै त्यो दिवसहरू मार्फत पनि हामीले जुन एउटा सुरुवात गरेका छौँ त्यसले सकारात्मक परिणाम ल्याएको छ। कम्तीमा जनचेतना चाहिँ केही सबै 100% कम्प्लिटली त्यो भएको छ भन्न मिल्दैन, तर भएको छ।
जल सम्पदामा विश्वकै दोस्रो धनी देश नेपालमा नदी संरक्षण नीति नभएका कारण नदी अतिक्रमण, प्रदूषण तथा विनाशका कार्यहरू हुने गरेको भन्दै सम्बन्धित स्थानीय तहहरूले नदी संरक्षण नीति ल्याउनु पर्ने सरकारवालाहरूले बताएका छन्। त्रिशुली नदी संरक्षणका लागि विदु नगरपालिकाले प्रदेश र सङ्घसँगको सहकार्यमा काम गर्दै आएको विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितले बताए। नदी आसपासमा रहेका मुख्य तीन सहरहरू बेत्रावती, त्रिशुली र देवीघाटमा फोहोर तथा ढल नदीमा नमिसाउनका लागि एकीकृत पद्धतिबाट काम भइरहेको बताए।
यो एउटा रणनीतिक योजना अन्तर्गत हाम्रो एउटा त्यो पनि कार्यक्रम हो। किनभने हामीले त्यहाँ फोहोर नफाल्नुहोस् भन्ने कानुन बनाउने अनि उहाँहरूलाई दण्ड हुन्छ भनेर त्यो मात्रै तोक्ने भन्दा पनि रणनीतिक योजना के हो भने एउटा रणनीतिक योजना अन्तर्गत त्रिशुली धार्मिक नदी हो, त्यो एउटा शब्दले पनि मान्छेलाई धर्मप्रति एउटा आस्था राख्नेले त्यहाँ फोहोर सिधै फाल्नलाई अलिकति केही हच्किन्छ। अर्को हामीले त्यहाँ के गर्न लाग्यो त्रिशुलीको पारिपट्टि त्यहाँ चाहिँ अहिले तटबन्ध लगाएको छ। हाम्रो त्यहाँ डिपिआर चाहिँ अलिक ठुलै बजेटको छ, त्यस कारणले हाम्रो स्रोत साधनले छिटै गर्न सकेनौँ। त्यहाँ चाहिँ हामीले पार्क निर्माण गर्ने, कोही पर्यटक आन्तरिक तथा बाह्य कहीँ स्थानीय पनि यसो गएर घुम्ने ठाउँ, अनि मान्छेले घरको पछाडिबाट सिधै हिजो फोहोर खोलामा फालिराखेको थियो भने अब त त्यहाँ फाल्न उसलाई अप्ठ्यारो हुन्छ, किनभने मान्छे हिँडिरहेको हुन्छ, त्यहाँ राम्रो होला केही, त्यहाँ फलफुल वृक्षारोपण त होला, केही राम्रा वातावरण बनाएको हुन्छ भने त्यसले गर्दा पनि त्यहाँ फोहोर फाल्नलाई एउटा रोकिनेछ।
युएन हेबिट्याटको सहयोगमा नुवाकोटमा कार्यक्रम सञ्चालन गर्दै आएको विकास तथा वातावरण संरक्षण केन्द्र नेपाल डिकोनका कार्यकारी निर्देशक चोकराज शाक्यले नदीको पानी पिउन योग्य बनाउनका लागि स्थानीय तहसँग सहकार्य गर्ने बताए। धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिएको त्रिशुली नदी प्रदूषण हुँदा प्रत्यक्ष रूपमा नागरिकहरूमा असर परिरहेको बताए।
यो सडकमा रहेका नाली ढलहरू त्यसबाट पछि अनि शौचालयका ढलहरूलाई सिधै नदीमा जोड्ने खालको परम्परा पनि विकास भएर गएको छ। त्यसले पनि नदी चाहिँ फोहोर हुने कामहरू भएको छ। त्यस्तै गरी घर तथा कल कारखानाहरूबाट निष्कासन भएका फोहोरहरू पनि सिधै नदीमा लगेर फ्याँक्ने, डिस्पोज गर्ने चलनहरू चलिआएको छ। त्यसले पनि नदीहरूलाई फोहोर वार्ता गर्ने कामहरू भइरहेको छ। त्यस्तै गरी सार्वजनिक महत्त्वपूर्ण स्थलहरू र केही अब मुख्य मुख्य बजारहरूमा चाहिँ यो सार्वजनिक शौचालयको पहुँच नभएको कारणले गर्दाखेरि पनि अलिकति यो सरसफाइलाई अलिकति चाहिँ असुविधा जस्तो पनि भइरहेको छ।
धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिएको त्रिशुली नदीमा ठल तथा फोहोर विसर्जन गर्न तथा डोजर तथा स्काभेटर प्रयोग गरी ढुङ्गा, बालुवा, गिटी निकासी बन्द गरी नदीहरूमा सञ्चालन भइरहेका पर्यटनलाई व्यवस्थित गर्नुपर्ने आवाज समेत उठेको छ। नुवाकोटको बेत्रावती, त्रिशुली र देवीघाट क्षेत्रमा सिधै नदीमा ठल मिसाउने र फोहोर फाल्ने काम हुँदै आएकाले विदुर नगरपालिका त्यसतर्फ केन्द्रित हुनुपर्ने कार्यक्रममा सहभागीहरूले बताएका छन्। शौचालयको ठल कुहिने नकुहिने सबै प्रकारको फोहोर त्रिशुलीमै फाल्ने गरिएको छ, जसले नदी प्रदूषणका साथै दुर्गन्धित समेत बनाएको छ। पछिल्लो समय देशका विभिन्न भागमा दैनिक सवारी दुर्घटना हुन थालेपछि नुवाकोट प्रहरीले चासो देखाउन थालेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोट र ट्राफिक प्रहरी कार्यालय नुवाकोटले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया आयोजना गरेको हो। जिल्लामा पछिल्लो समय दुर्घटनामा न्यूनीकरण भए पनि विभिन्न जिल्लामा भएको दुर्घटनाले सचेत बनेको जिल्ला ट्राफिक प्रहरीले सचेतना फैलाउन थालेको हो। सवारी दुर्घटनाले ठूलो जनधनको क्षति भएसँगै जिल्ला ट्राफिक कार्यालय नुवाकोटले दुर्घटनामा कमी गराउने उद्देश्यले ट्राफिकले सवारी चालक, सहचालक, यात्रु, सर्वसाधारणका बीच सचेतना कार्यक्रम सुरु गरेको छ। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले सवारी तथा सडक सुरक्षामा यातायात व्यवसायीहरू सचेत हुनुपर्ने बताए। ट्राफिक नियमको अक्षरशः पालना गरेमा दुर्घटना न्यूनीकरण हुने बताए।
यो भयावह स्थिति छ। यसको लागि चाहिँ हामी मात्रै यहाँ बसेर तातेर हुन्न, जनचेतना चाहिँ टोल टोलबाट निस्किनुपर्छ। अब यो सबै चाहिँ ए म चाहिँ हुन्न है भन्ने, फेरि यो सार्वजनिक सवारी साधन मात्र होइन, हामी प्राइभेटवालाहरू चाहिँ फेरि बडा ठुलो छौँ नि त। म त प्राइभेट कहाँ कालो प्लेट सेतो प्लेट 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 हेर्नु छ नि हामी पहिला, होइन? त्यता प्लेटले चाहिँ अब कसरी हेर्ने हो, त्यो किसिमको चाहिँ नि अब तपाईँको हाम्रो आचरण पनि भएको कारणले हामीले सुधार्नुको विकल्प छैन।
दुर्घटना न्यूनीकरणमा सबैको चासो र खाँचो रहेको भन्दै गाउँ गाउँमा सवारी जाँच समेत हुनुपर्ने सवारी व्यवसायीहरूले बताएका छन्। जिल्लामा सञ्चालित सबै यातायात व्यवसायीहरूले बढ्दो सवारी चाप र बिग्रदो सडक दुर्घटनाको कारक बनेकोले दुवै विषयमा चालक सचेत रहनुपर्ने विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले बताए।
बट्टाको उपल्लो छेउदेखि लिएर केही व्यस्त क्याम्पस एरिया गेटसम्मको भाग र त्यो सङ्गम चोकसम्म अति चाप हुने ठाउँ, हामीले त्यहाँ के नियम लगाएका छौँ भने उहाँको उपस्थितिमा प्रहरी सायद त्यतिखेर प्रहरीको डिसी साहब पनि जानुभएको थियो। एउटा लोकल गाडी माइक्रो गाडी त्यहाँ छ भने त्यो हिँडेपछि मात्रै लोकल गाडी त्यहाँ अर्को आउनुपर्ने। तर अहिले उहाँहरूले अटेर गइरहेको छ। प्रहरीको पनि उहाँको अब जनशक्ति केही कमी पनि छ, उहाँहरूले बारम्बार त्यो कुरालाई त्यो निर्देशन गरिराख्न पनि, तर त्यो हामीले बनाएको नियमलाई स्थानीय सरकारले त्यसलाई नियमन गर्ने कुरामा अति चासोका साथ हामीले गरेका छौँ, तर त्यसलाई पालना गर्ने चाहिँ अब त्यो कुरामा उहाँहरूले अलिकति के हेपिरहेको अवस्था छ। मैले अलिक कडाइ शब्दमा भन्दा हेपिरहेको अवस्था छ।
विगतदेखि नै दुर्घटना न्यूनीकरणमा आफूहरूले चासो देखाएको बताउँदै जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटका प्रमुख विकल्प भट्टराईले देशभरको दुर्घटनालाई हेर्दा नुवाकोटमा सामान्य जस्तै रहेको बताए। सवारी चालकले साधन चलाउने अनुमति पत्र, सवारी साधनको आवश्यक कागजात सधैँ साथमा हुनुपर्ने बताउँदै भट्टराईले क्षमताभन्दा बढी यात्रु चलाउनेलाई कारबाहीको दायरामा ल्याएको बताए।
सडकको अवस्था अथवा भौगोलिक अवस्था भन्ने रहन्छ। यो मानवीय कारण भन्नाले के भन्ने भन्दाखेरि चाहिँ जस्तो अब लाइसेन्स प्राप्त नगरेको व्यक्ति सवारी लिएर हिँडिदिने, जब उसलाई चाहिँ त्यो सवारी कुदाउन उसलाई चाहिँ सवारी नियमै थाहा छैन, सवारी राम्ररी कुदाउन जान्दैन, ऊ लाइसेन्स छैन, तैपनि उसले सवारी साधन कुदाएर हुन्छ, त्यो अवस्थामा सवारी दुर्घटना भएको अवस्था हुन्छ। एउटा चाहिँ प्रयोजन विपरीत सवारी साधन चलाइरहेको अवस्था छ, जसमा के हुन्छ भने जस्तै मोटरसाइकलमा दुईजना मात्रै चढ्ने, मोटरसाइकलमा चाहिँ हेलमेट लाएर चढ्ने भन्ने चाहिँ त्यहाँ चाहिँ हाम्रो कानुनमा उल्लेख हुन्छ। तर के हुन्छ भने मोटरसाइकलमा तिनजना चढ्ने अथवा मोटरसाइकलमा चाहिँ ठुल्ठुलो सामानहरू बोक्ने, त्यसले गर्दा के हुन्छ भने मोटरसाइकलको चाहिँ स्पेस सानो हुन्छ र त्यो सानो ठाउँबाट छिर्ने क्रममा के हुन्छ भने ठुलो सामानहरू बोकेर जाने क्रममा त्यसले अन्य सवारी साधनलाई पनि दुर्घटना गराएको अवस्था रहन्छ।
सडक निर्माणमा जथाभावी कमजल सामग्रीको प्रयोग, सडकमा जथाभावी निर्माण सामग्रीहरू थुपार्ने, चौपाईहरू छाडाछाड्ने र सडक प्रयोगकर्तामा जनचेतनाको कमीले गर्दा समेत दुर्घटना बढेको प्रहरीले प्रस्तुत गरेको कार्यपत्रमा उल्लेख छ। सवारी ऐनको अवज्ञा गर्दै सवारी साधन चलाउनेलाई यात्रु आफैले पनि खबरदारी गर्नुपर्ने ट्राफिक प्रहरीले जनाएको छ। जथाभावी यात्रुलाई छाड्ने र चढाउने, स्कुटर तथा मोटरसाइकलमा क्षमताभन्दा बढी सामान बोक्ने, फुटपाथमा गाडी पार्किङ, फुटपाथका व्यापारले पनि सवारी आवागमनलाई असर गरेको छ। बौद्धिक अपाङ्गता सेवा केन्द्र नुवाकोटलाई new Sanomi tailoring and training सेन्टरले न्यानो कपडा वितरण गरेको छ। केन्द्रलाई 16 थान सिरक र 16 थान तकिया प्रदान गरेको हो। न्यू सानोमी टेलरका सञ्चालक शान्ति प्रधानको स्वर्गीय बुवा शेरबहादुर प्रधान र स्वर्गीय आमा दलकुमारी प्रधानको सम्झनामा न्यानो कपडा वितरण गरेको हो। न्यानो कपडा वितरण कार्यक्रमलाई सम्बोधन गर्दै विदु नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख दिवाकर चापागाईले बौद्धिक अपाङ्गता केन्द्रमा रहेका बालबालिकालाई ससानो सहयोगले पनि मद्दत पुग्ने बताएका छन्। अपाङ्गता केन्द्रमा रहेका बालबालिकाहरूलाई बाँकी आवश्यक सहयोग नगरपालिकाले गर्न तयार रहेको बताए।
प्रति महिना 4000को दरले 40,000, 10 महिनाको 40,000को रूपमा चाहिँ बच्चाहरूलाई त्यो पनि आउँछ। आयाका 1,60,000 रुपियाँ त्यो पनि आउँछ। त्यसमा चाहिँ होस्टेल व्यवस्थापन खर्च भनेर सामान्य खर्च पनि हालिदिएको हुन्छ। यी कुराहरू आउँदा आउँदै पनि हाम्रा चाहिँ बालबच्चाहरूले यथेष्ट सुविधा पाएनन् कि अथवा त्यतिले नपुग्न पनि सक्छ। अहिलेको महँगाइमा 4000 के खान बस्न के पुग्छ र कपडा किने खान पुग्दैन, खाना किने कपडा पुग्दैन भन्ने उहाँहरूले महसुस गरेर यसरी चाहिँ सिरक डसेनाहरू ल्याएर उहाँले सहयोगी हात अगाडि बढाउनु भयो। त्यसको लागि म चाहिँ प्रधान परिवारलाई हृदयदेखि नै म चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु।
समाचारमा पालो भएको छ विश्रामको, खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
नुवाकोटको परिचय,
नुवाकोटको बोली।
रेडियो त्रिशुली। नुवाकोटको परिचय,
नुवाकोटको बोली।
रेडियो त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले फोहोर व्यवस्थापनको कोसेढुङ्गा मानिएको नुवाकोट र धादिङको सिमानामा पर्ने बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। 13 वर्षदेखि चर्चामा रहेको बञ्चरे डाँडा ल्यान्डफिल साइटमा बिहिबार मन्त्रालयका सचिव सहितको अधिकारीहरूको टोली लिएर पुगेका मन्त्री मानन्धरले काठमाडौँको फोहोर व्यवस्थापनको लाइफलाइनका रूपमा रहेको आयोजनामा ढिलाइ गरे कारवाही गर्ने चेतावनी दिए। आयोजनालाई आफूले नजिकबाट निहालिरहेको भन्दै राज्यमन्त्री मानन्धरले पाक्षिक रूपमा आयोजनाको निरीक्षण र अनुगमन गर्ने बताए। आयोजनामा देखिएका समस्या आफ्नै अग्रसरतामा समाधान गर्ने दावी गरेका मन्त्री मानन्धरले यसलाई नमुना आयोजनाको रूपमा सम्पन्न गर्ने दावी समेत गरे। देशमा स्थिर सरकार भएकाले विकास निर्माणका कामले गति लिने बताउँदै मन्त्री मानन्धरले काठमाडौँ उपत्यकाको सहरी सुन्दरता कायम गर्नका लागि बञ्चरे डाँडा ल्यान्डफिल साइटको भूमिका महत्त्वपूर्ण हुने बताए। मन्त्री मानन्धरले देशका मुख्य सहरहरूलाई फोहोर र धुलोमुक्त बनाउन सरकारले कार्ययोजना बनाइरहेकाले केही समयमै परिवर्तन देखिने बताए। उक्त परियोजना सहरी विकास मन्त्रालय मातहतमा आएपछि निर्माणले गति लिएको छ, तर पुस 1 गतेबाट फोहोर फाल्ने लक्ष्य पूरा नभएपछि मन्त्री मानन्धर आफै फिल्डमा पुगेका हुन्। अहिलेकै अवस्थामा निर्माण कार्यले तीव्रता पाएमा अबको 2 महिनाभित्र काठमाडौँ उपत्यकाले भोग्दै आएको फोहोरको समस्या सदाका लागि अन्त्य हुने विश्वास गरिएको छ। गत वैशाखबाट निर्माण कार्य थालिएको उक्त ल्यान्डफिल साइटको धेरै काम अघि बढेको छ। कार्यालय प्रयोजनका लागि भवन निर्माणदेखि फोहोर फाल्ने मुख्य स्थानमा फाउन्डेसनको काम अगाडि बढाइएको छ। मुख्य स्थानलाई 2 सेलमा विभाजन गरी कम्तीमा एक सेलमा छिट्टै फोहोर फाल्न मिल्ने बनाउन लागि सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक पद्मा मैनालीले बताए। आयोजना निर्माणको पहिलो चरणको लागत 34 करोड 68 लाख रुपैयाँ रहेको छ। बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट निर्माणका लागि सरकारले स्थानीयको 1700 रोपनी जग्गा अधिग्रहण गरिसकेको छ।
लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवाले मङ्सिर महिनाको राजस्व करिब 29,98,685 रुपैयाँ 45 पैसा सङ्कलन गरेको छ। निकुञ्जका वन प्राविधिक एवं रेन्जर बस्नेतका अनुसार पर्यटक, वन पैदावार तथा अन्य विवरणबाट यति ठूलो रकम उठेको हो। मङ्सिर महिनामा मात्रै नेपाली 570 जना, सार्क राष्ट्रका 24 जना, विदेशी 881 जना, हेलिकप्टर 14वटा रहेको छ। यस्तै वन पैदावारतर्फ काठ 1450 घनमिटर, दाउरा, बालुवा, ढुङ्गा लगायतबाट राजस्व सङ्कलन भएको हो। उठेको कुल राजस्वमा पर्यटनबाट मात्रै 27,60,000 रहेको छ। सङ्घीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिको सडक दुर्घटना न्यूनीकरणका उपाय खोजी गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले मुलुकभर भइरहेका सवारी दुर्घटना कसरी न्यूनीकरण गर्ने भन्ने विषय अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारीसहित 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। उपसमितिको संयोजकको जिम्मेवारीमा समिति सदस्य गणेश पहाडी रहेका छन्। त्यस्तै सदस्यहरूमा दुर्गा पौडेल, रङ्गमती शाही, यज्ञराज सुनवार र गौरीशङ्कर चौधरी रहेका छन्। प्रतिवेदन तयार पार्न उपसमितिले 2 महिनाको समयावधि दिएको छ। उपसमितिले सङ्घ, प्रदेश र स्थानीय तहसम्म छलफल गरी दुर्घटना न्यूनीकरणका उपायसहित प्रतिवेदन दिनुपर्ने जिम्मेवारी तोकिएको छ। यस्तै दुर्घटना न्यूनीकरणका लागि विज्ञहरू लगायत विभिन्न स्थानमा पुगी आवश्यक छलफल गर्न पनि समितिलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिए।
मान्य गणेश मान्यज्यूको नेतृत्वमा, संयोजकत्वमा मान्य दुर्गा पौडेल, मान्य यज्ञ सुनवार अनि माननीय गौरीशङ्कर चौधरी अनि मान्यको
पूर्व पश्चिम सबै मिलाएर राख्नु न उहाँ राख्नु।
एउटा अझै खोजौँ।
मान्य रङ्गमती ए वा बहादुर।
हो। ल ल ल ल रङ्गवती मान्यज्यू, यति पाँचजना पास गर्छ।
ल ल पासै पास ल।
ल सातैवटा प्रदेशमा चाहिँ कार्यशाला गरौँ, जहाँ कि त्यो कार्यशालामा सङ्घीय मान्य हाम्रो यो समितिको मान्यज्यूहरू तत्त क्षेत्रमा आवश्यक पर्दा अरू क्षेत्रमा नै जान सकिन्छ, प्रदेशमै जान सकिएला।
बैठकमा समिति सदस्यहरूले नेपालका सडक संरचना निर्माणमा पर्याप्त ध्यान नदिँदा दुर्घटना न्यूनीकरण हुन नसकेको धारणा राखेका थिए। साथै उनीहरूले सडक यातायातको नियमन र गुणस्तरमा राज्यको ध्यान जानुपर्ने धारणा राखेका छन्।
अनि मात्र डबल लेन मात्र वा वान सिङ्गल लेन बनाउँदा पनि त्यति मात्र बनाएछ। डबल लेन बनाएको छ तर सडक सीमा 50 मिटर छ। 50 मिटर खाली टक्क गर्थ्यो अनि बनाउँदा डबल लेन मात्र बनाउँथ्यो, 10 मिटर मात्र बनाउँथ्यो, तर सडक चौडा त हुन्थ्यो। अहिले हामी गर्न सक्छौँ। तर यति बेला जति पनि नयाँ सडक बनिरहेछ, चाहे बिपी राजमार्ग होस्, चाहे पुष्पलाल मध्य पहाडी लोकमार्ग होस्, चाहे मदन भण्डारी लोकमार्ग होस्, चाहे अहिलेको फास्ट ट्र्याक होस्, फास्ट ट्र्याक अहिले हामी 4 लेनमा बनाउँदैछौँ र सायद जसरी न्युजमा हामी सुनिरहेछौँ 30 मिटरभन्दा बढी कहीँ पनि छैन। र 30 मिटरको सडक यदि हामी भोलि त्यसलाई 8 लेन वा 6 लेन गर्न पऱ्यो भने त्यति बेला त जग्गा धेरै माथि भइसकेको हुन्छ। अनि त्यति बेला के हुन्छ यो सडकको कन्डिसन? किन सडक सीमा त जहाँको त्यहीँ छ र चाप, यो सडक सवारी चाप त बढ्दै गइरहेछ। अब अहिले मध्य पहाडी लोकमार्ग बनिरहेछ, यत्रो मेचीदेखि महाकालीसम्म दौड्ने बाटो, यहाँ मेचीको मान्छे महाकाली जाने कति सवारी चाप होला अनुमान गर्नु, तर 12 मिटर बनिरहेछ।
बसमा अब क्षमताभन्दा बढी चाहिँ हुन्छ, यात्रु त हुन्छ हुन्छ, त्यसपछि लुट गर्छ, त्यसपछि खसी बाख्रा हाल्छ होइन, के के हाल्छ के के हाल्छ होइन। अब त्यसले मलाई चाहिँ कि प्रहरीको नियन्त्रण, ट्राफिकको नियन्त्रण हुन्छ कि हुँदैन, त्यो नियन्त्रण गर्नुपर्ने हो। एउटा बस यात्रामा कति क्षमता जानुपर्ने होइन। अपराधको कुराहरू अब हाम्रो डिजी साहबले भन्नुभएको छ, लम्बाइ उचाइ के छ त्यसको त कमसेकम सरकारको नियन्त्रणमा त्यो बसको होइन साइज के के छ, कसरी गर्नुपर्ने यो कसरी गर्नुपर्ने यो कुराहरू। त्यस कारण लाइसेन्सलाई व्यवस्थित गरौँ। दोस्रो, यो सरकारकै नियन्त्रणमा यो बस व्यवसाय छ कि छैन, कि सरकारै बसको व्यवसायको नियन्त्रणमा छ, सिन्डिकेट भन्छ। सिन्डिकेटको कुरा त त्यति बेला सरकार बढाएको मृत्यु कहाँ आयो त मलाई चाहिँ अहिले पनि सिन्डिकेटकै नियन्त्रणमा सरकार हो। त्यो सरकारको अनुमति त बस यात्रुलाई पनि छैन र बस सञ्चालकहरू पनि छैन त्यसको नियन्त्रणमा। यसलाई सुधार गर्न सकिन्छ कि सक्दैन?
बैठकमा सहभागी पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले पछिल्लो समय भएका दुर्घटनाप्रति राष्ट्रप्रतिको संवेदनशीलता व्यक्त भएको र प्रधानमन्त्रीले निर्देशन दिएको बताए। मन्त्री नेम्वाङले दुर्घटना न्यूनीकरण गर्न दर्जनौं योजना प्रतिवेदनमा रहेको भन्दै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएको तर्क गरे।
कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा के गर्नुपर्छ र त्यस सम्बन्धीका कानुनहरू अब संसद अधिवेशन सुरु भयो, वर्तमान समय सापेक्ष अनुसार त्यसलाई चाहिँ नि अब विधेयकको रूपमा ल्याउने, अरू थप नियमावलीहरू बनाएर जाने क्रममा मन्त्रालय लाग्यो। यी चारवटा कुराहरूलाई यो कार्यपत्रले यो गृह मन्त्रालय र हामी र सरकार निकायले बनाएको कार्यपत्रहरूले यहीँभित्रै इङ्गित गरेको छ, जसलाई अहिले केही रूपमा मात्रै व्याख्या गर्ने हाम्रो सचिवज्यू र ट्राफिकका हाम्रा सचिवले प्रयत्न गर्नुभयो। म हाम्रो मन्त्रालय र सम्बन्धित निकायलाई यहीँ भन्न चाहन्छु, यो सम्मानित समितिमा यो कार्यपत्र तत्काल उपलब्ध गराइदिनु हुन म तपाईँहरूलाई निर्देशन गर्न चाहन्छु। यसले धेरै कुराहरू माननीयज्यूहरूलाई प्रश्न पार्दछ। अहिले यहाँ समय अब छैन, सबै उहाँले पनि व्यक्त गर्न सक्नुहुन्न।
मुलुकभर भइरहेका सवारी दुर्घटना कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा समितिले सरकारवाला निकायसँग छलफल गरेको हो। छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेम्वाङ, सचिव देवेन्द्र कार्की, महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकाल लगायत विज्ञलाई बोलाइएको थियो। विज्ञहरूले सडक दुर्घटनाका कारण र न्यूनीकरणका उपायबारे धारणा राखेका छन्। हाल मुलुकभर दैनिक 37वटा सडक दुर्घटना हुने गरेको तथ्याङ्क रहेको छ। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। त्रिशुली नदीमा प्रदूषण रोक्न सरकारवालाहरू प्रतिबद्ध, स्थानीय सरकारले नदी संरक्षण ऐन ल्याउनु पर्ने नागरिक समाजको भनाई। दिनानुदिन सडक दुर्घटना बढ्दो, दुर्घटना न्यूनीकरणका लागि चालक र सवारी व्यवसायी सचेत हुन आवश्यक रहेको सरकारवालाहरूको भनाई। र बञ्चरे डाँडा ल्यान्डफिल साइट निर्माणमा मन्त्रीको चासो। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।